वर्ष अधिक मास अर्थात् मलमास असोज 2 गतेबाट सुरु हुने भए तापनि तिथिका हिसाबले आश्विन 1 गते बेलुकी 5 बजेबाट प्रारम्भ भई आश्विन 30 गते समापन हुनेछ। मलमास के हो, यसको धार्मिक महत्व के छ, यसका बारेमा नेपाल संस्कृत विश्वविद्यालय धर्मशास्त्र विभागका अध्यक्ष प्राध्यापक डाक्टर देवमणि भट्टराई यसो भन्नुहुन्छ।
अब यो मलमास चाहिँ अहिले आश्विन 2 गते भनेको के भने तिथिको हिसाबले यो 1 गते नै बेलुकाको 4:59 पछि यो मलमासको तिथि अर्थात् प्रतिपदाको तिथि चाहिँ प्रारम्भ हुन्छ। त्यहाँदेखि उता चाहिँ लाग्छ। अब पात्रोमा लौकिक रूपमा चाहिँ लेखेको कुराहरू चाहिँ 2 गते भनेर लेखेको, शास्त्रीय आधारमा चाहिँ असौज 1 गते बेलुकाखेरि अर्थात् 4:59 भनौँ 5 बजेदेखि चाहिँ मलमासको वास्तवमा प्रारम्भ हुन्छ र यो महिनाको अन्तिम असौजको अन्तिम को असौज 30 गते रातिको 1:53 सम्म चाहिँ यो रहन्छ। यो अवधि चाहिँ मलमासको अवधि हो र यो मलमासको अवधिमा धेरै कृत्यहरू के के गर्न हुने के के नगर्न हुने भन्ने कुराहरूमा बढी चाहिँ अहिले जनचासोको विषय छ। र वास्तवमा यो मलमास भनेको चाहिँ सूर्यको गति र चन्द्रमाको गतिलाई चाहिँ जोडेर हाम्रा सबै धार्मिक कृत्यहरू हुन्छन्। यो सूर्यको गति चाहिँ त्यसमा प्रवेश नगर्ने हुनाले यसलाई मलमास भनिएको हो। अर्थात् सूर्यको जो शुद्धि गर्न पर्यो त्यो सूर्यले शुद्धि नगरेको हुनाले सूर्य पनि सँगै चन्द्रमा सूर्य सँगै हिँड्नुपर्ने यस्तो नहुने हुनाले चाहिँ यसलाई वास्तवमा मलमास भनिएको हो। र प्रत्येक वर्ष 11 दिनको चाहिँ यसमा भिन्नता भएर लगभग 3 वर्षमा एउटा मलमास पर्छ। कुनै कुनै वर्ष चाहिँ थोरै कहिले 30 महिनामा, कहिले 32 महिनामा, कहिले 3 वर्ष 36 महिनाभित्र यसरी चाहिँ मलमास खासमा चाहिँ पर्ने गर्दछ। यो जो मलमास छ यसमा चाहिँ विशेष गरेर पुरुषोत्तम भगवानको पूजा गरिन्छ। पुरुषोत्तम भगवान भने चाहिँ अत्यन्त यो मलमासमा परियो भनेर मलिन हुनुभएको थियो र त्यो महिनाले गएर चाहिँ पुरुषोत्तम भगवानसँग प्रार्थना गरौँ, मैले चाहिँ म तिम्रो अधिष्ठाता भएर आउनेछु भनेको हुनाले यसमा चाहिँ पुरुषोत्तम भगवानसँग सम्बन्धित पुरुषोत्तम मास महात्म्यको पाठ पारायण भयो। प्रत्येक दिन चाहिँ एक एक अध्याय आदि गर्ने अनि त्यसपछि गएर चाहिँ अन्तिम दिन चाहिँ त्यसको विसर्जन गर्ने, यस्तो प्रकारको चाहिँ कार्यहरू गर्न चाहिँ सकिन्छ। र यो 30 दिनका 30वटा देवताहरू चाहिँ खास गरेर छन्, जस्तै चाहिँ जिष्णु विष्णु आदि गरेका र अन्तिममा पद्मनाभ गरेर 33वटा देवता हुन्छन्। 33वटा देवतालाई विचार गरेर चाहिँ हामीले त्यो पूजा गर्नुपर्छ। यो चाहिँ मलमाससँग सम्बन्धित कृत्यहरू भयो र यो मलमाससँग सम्बन्धित जो कृत्यहरू छन् यो मलमासमा मात्रै गरिन्छ, अरू बेला चाहिँ गरिँदैन। यस्तो प्रकारको चाहिँ व्यवस्था छ। अब यतातिर हाम्रा जो नित्य कर्महरू छन्, दैनिक गर्ने पूजाहरू भयो, दैनिक गरेका मन्दिरका दर्शनहरू भए, पशुपति आदि मन्दिरमा दैनिक गएर जसले दर्शन गर्नुहुन्छ अथवा नजिकको शिवालयमा, गणेशको मन्दिरमा, देवीको मन्दिरमा आफ्नो जहाँ पाएक पर्छ जसले नित्य दर्शन गर्नुहुन्छ, यो काम पनि हामीले यो मलमासमा चाहिँ मलमास भए पनि गर्न मिल्छ। नित्य कर्म भयो। त्यसै गरी नैमित्तिक कर्महरू छन्, कसैको चाहिँ मलमासमै जन्म चाहिँ परेको हुन्छ, त्यो यही असौज महिनामा आजको सन्दर्भमा भन्दा आश्विनमा मलमास परेको त्यस्तो छ भने जस्तो 2058 सालमा पनि आश्विनमा मलमास परेको थियो, अहिले 77मा आएर पनि फेरि आश्विनमै मलमास परेको छ। त्यो जो जसको जन्म भयो त्यो मलमासमा अहिलेको जस्तो स्थिति हो त्यस्तै स्थिति यो आश्विन महिनामा अर्थात् 2058 सालमा नै परेको, त्यतिखेर जन्मिएकाहरूको विशेष गरेर जन्मोत्सव यही मलमासभित्र गर्नुपर्छ। तिथि आदिका श्राद्धका कृत्यहरू छन् कसैका मलमासमा भने तिनीहरूका पनि यही मलमासभित्र गर्नुपर्छ। तर अरू अरू महिनामा परेका मलमासमा सँगै यसको सम्बन्ध रहँदैन। यस्तो प्रकारको कृत्यहरू गर्न सकिन्छ, नित्य नैमित्तिक कर्महरू। अनि त्यसपछि गएर जो काम्य कर्महरू छन्, विशेष चाहिँ मेरो यस्तो होस् उस्तो होस् भन्ने जुन आशय व्यक्त गरेर चाहिँ जुन कामना राखेर गरिने कर्महरू छन्, ती कर्महरू चाहिँ जस्तो धन सम्पत्ति कामनाका हिसाबले, अनि फेरि यस्ता खालका अनेक प्रकारका अनुष्ठान हुन्छन्, बिहे व्रतबन्ध आदिका कुराहरू हुन्छन्। अहिले त असोजमा भएकाले बिहे व्रतबन्धको कुरा आउँदैन, तर अरू बेला पनि चुडा कर्म भनेको छेवर कर्म भयो, विवाह व्रतबन्ध आदिका कर्महरू भए, अनि फेरि भात खुवाइ हुन्छ, त्यो भात खुवाइवाला कर्म पनि यो मलमासमा चाहिँ सम्भव भएसम्म गरिँदैन, तर यदि सायद पाइएन र त्यो मिलेन भने गर्न सकिन्छ। त्यसैले त्यहाँ अनन्य गतिकम मलमास, अन्य गतिकम अन्नप्राशनम भनेको छ। अनन्य गतिक भनेको अर्को गति छ भनेदेखि अर्कोमा गर्ने होइन भने यसमा नि अन्नप्राशनसम्मका कर्महरू गर्न पाइन्छ। नामकरण भयो, मृत आदिका कुराहरू भए, श्राद्ध आदि कृत्यहरू यिनीहरू चाहिँ गर्न पाइयो। जस्तो अब मलमासमा चाहिँ के हुन्छ त भनेदेखि यो महालय श्राद्ध कसैको चाहिँ रोकिएको छ भनेदेखि अहिले गर्न मिल्दैन, तर थुनिएकै एकोदिष्ट र एक परम श्राद्ध चाहिँ यसमा मलमासको आसौचान्तमा मात्रै गर्न पाइन्छ। त्यसैले यस्ता कर्महरू पनि मलमासमा चाहिँ गर्न सकिन्छन्। र विशेष गरेर मलमासमा उपासना आराधना गर्नुपर्ने पुरुषोत्तम भगवानको जो मत्स्यनारायणको जो मेला आदि लाग्छ त्यो पनि पुरुषोत्तम भगवानलाई चाहिँ अधिष्ठान गरेर मुख्य देवता मानेर हामी जो मत्स्यनारायणको दर्शन पनि गर्न जान सक्छौँ। अब अहिलेको परिस्थिति फरक भए तापनि भोलिदेखि गाडी खुली अवस्था छ। यस्तोमा मलमासमा चाहिँ अब फेरि त्यो चाहिँ हामी गर्न सक्छौँ। मत्स्यनारायणको मेला भयो, दर्शन भयो, यस्ता कर्महरू चाहिँ गर्न विशेष गरेर सकिन्छ यो मलमासमा। अब यो भगवानका 33 नामहरू छन्, जिष्णु, विष्णु, महाविष्णु, हरि, कृष्ण आदि गरेका नामहरू, अनि 32मा ऋषिकेश र पद्मनाभ गरेका 33 गरेर देवता चाहिँ 33वटा देवताको नाममा पुरुषोत्तम मासमा व्रत लिएर अनि त्यसको समापनका दिन ती 33वटा देवतालाई चाहिँ सकिन्छ भने 33वटा अलग अलग नै देवता 33वटै ब्राह्मण आदिलाई दान गर्ने, त्यो भगवानलाई अर्पण गर्ने। त्यो सकिँदैन भने एकैजनालाई भए पनि काँसको थालमा राखेर चाहिँ यसको चाहिँ पूजा गर्ने, अनि उद्यापन गर्ने, हवन गर्ने, अनि पुरुषोत्तमको फेरि अन्तिममा यसको चाहिँ दान आदि गर्ने, ब्राह्मण भोजन आदि गराउने, यस्तो चाहिँ शास्त्रीय परम्परा भएकाले यहाँले एकदम ठिक कुरा उठाउनु भयो कि त्यो चाहिँ पुरुषोत्तम महिनामा 33वटा जो 33वटा दिन हुन्छन् त्यसको प्रतिनिधित्व गर्ने हिसाबले 33वटा देवताहरूले चाहिँ यो देवताहरूको चाहिँ यहाँ पूजा गरेर एकैचोटि नसके पनि कमसेकम अन्तिम दिनमा भए पनि 33वटै देवताको चाहिँ पूजा गर्ने, अनि इदम विष्णु विचक्र भनेर पुरुषोत्तमको 108 चोटि हवन गर्ने, अनि 33वटा देवताहरूको 10-10 चोटि हवन गरेर अनि सबै आरती पुष्पाञ्जली त्यसका विसर्जनका सबै कृत्यहरू गरेर अनि यो दानहरू गर्ने। अनि त्यो गरिसकेपछि अन्तिम दिन यो गर्दाखेरि अनि व्रत समाप्ति हुन्छ र व्रत समाप्ति भइसकेपछि अनि यो पुरुषोत्तमको कृत्य सकियो। अनि फेरि हामी चाहिँ आफ्नो नियमित प्रक्रियामा चाहिँ लाग्दछौँ। यसपछि लगत्तै दसैँ आउँछ, अनि दसैँका कृत्यहरूमा चाहिँ हामी फेरि दसैँमा गर्नुपर्ने कामहरूका बारेमा समावेश हुन्छौँ। र यो पुरुषोत्तमको जुन 33वटा देवताहरू हुन् यिनीहरूको पूजा अर्चना अनि यिनीहरूलाई उद्देश्य गरेर मालपुवा 33वटा मालपुवा चाहिँ काँसको थालमा राखेर चाहिँ यसरी चाहिँ दान आदि गर्ने, पहेँलो कपडाले छोप्ने, यस्तो चाहिँ प्रक्रिया यो पुरुषोत्तम मासमा विशेष गरेर गरिने कृत्यको विषयमा नै यो कुराहरू पर्दछ। अर्थात् यिनी मालपुवा दान गर्ने नै यसको विशेष महत्त्व हो र यसको कथा हुन्छ र यो पुरुषोत्तम मास महात्म्य भन्ने हुन्छ, त्यस पुस्तक हुन्छ, त्यसको चाहिँ नेपालीमा पनि अनुवाद भइसकेको छ, सकिन्छ संस्कृतमा, नभएदेखि यसको चाहिँ संस्कृतमा नसके नेपालीमा भए पनि पढ्दाखेरि आफूलाई ज्ञान हुन्छ। काहीँ अनुष्ठानको रूपमा काहीँ पुरुषोत्तम मास भइराखेको छ भने यदि आफू सुरक्षित होइन्छ अहिलेको स्वास्थ्यको स्थितिले भने त्यहाँ पनि गएर हामीले पुरुषोत्तम मास चाहिँ सुन्न सक्छौँ र सुन्न पर्छ र अन्तिममा यथाशक्ति दान आदि गरेर यो व्रत चाहिँ टुङ्ग्याइन्छ। एक महिनाको व्रत हुन्छ।
हिन्दू धर्मग्रन्थहरूका अनुसार यो एक महिनाको समयमा कुनै पनि विशेष धार्मिक कार्यहरू गर्नु नहुने मान्यता रहेको छ। यति बेला 33वटा देवतालाई पूजा आजा गर्ने परम्परा रहेको छ, जुन मलमासमा मात्र सम्बन्धित रहन्छ। यति बेला पुरुषोत्तम भगवानको विशेष गरेर पूजा आजा गरिने र पुरुषोत्तम महात्म्य सुन्ने गरिन्छ। यो समयमा विवाह भएको नवदम्पतिले मलमास बार्नुपर्ने मान्यता पनि रहेको छ। प्रस्तुत छ यिनै विषयवस्तुसँग सम्बन्धित रहेर प्राध्यापक डाक्टर देवमणि भट्टराईसँग गरिएको कुराकानी।
र यो मलमासमा चाहिँ के हुन्छ भने विवाह गरिसकेपछि पहिलो वर्षमा एक आपसमा परिचय हुने, व्यवहारिक रूपमा परिचय हुने पनि मौका पर्छ। सँगसँगै हाम्रा प्रत्येक धार्मिक कृत्यहरू वर्षदिनसम्म गरिने कर्महरूमा नवविवाहिताहरूले सँगै बसेर गर्नुपर्छ, अरूले पनि सँगै बसेर गर्नुपर्छ।
विशेष गरेर चाहिँ नवविवाहितहरूले चाहिँ पहिलो वर्ष चाहिँ सरिक हुनुपर्छ र त्यो धर्म कर्मको माध्यमबाट पुण्य आर्जन हुन्छ। यतातिर चाहिँ सन्तति प्राप्तिका उद्देश्यहरू भए, एकअर्कामा परिचय भए, अनि त्यसपछि सकारात्मक कुराहरूका सोचको विकास कसरी गर्ने, नकारात्मक कुराहरू कसरी हटाउने, यी सारा कुराहरूको जिम्मा पहिलो वर्षमा विशेष गरेर हुने हुनाले ती कुराहरू गर्नका लागि पुरुषोत्तम मास आयो भने के गर्ने भन्ने चाहिँ यहाँ प्रश्न आउँछ। र शास्त्रीय व्यवस्था पनि हो कि पहिलो वर्ष जसले पुरुषोत्तम महिनामा चाहिँ विवाह गरेको पहिलो चाहिँ पुरुषोत्तम मास आउँछ विवाह गरेको वर्षमा, त्यस वर्ष उहाँहरू चाहिँ अलग बस्नुपर्छ भन्ने शास्त्रीय नै निर्देश छ। त्यसो हुनाले अब यहाँले प्रश्न उठाए जस्तै यो के हो त भनेदेखि पुरुषोत्तम महिनामा चाहिँ अब माइत जानु पर्थ्यो अथवा आफन्त कहाँ जानु पर्थ्यो, यस्तो स्थिति नहुँदाखेरि के गर्ने भन्ने प्रश्नमा चाहिँ सकिन्छ भनेदेखि माइत जाने, त्योभन्दा प्रिय घर अरू हुँदैन। त्यो सकिँदैन भनेदेखि दाजुभाइ नजिक भए उहाँहरू कहाँ जाने, त्यो छैन भने आफन्तजन कहाँ पनि कसैका घर भए पनि बस्ने, त्यो पनि सकिँदैन। अब घरबाट छोडेर हिँड्ने स्थिति नै छैन भनेदेखि कमसेकम अब तलमाथि तलमुनि हुन्छ कि कोठा फरक गरेर हुन्छ कि यसको विधि प्रक्रिया चाहिँ पुर्याएर पहिलो वर्ष जसको अहिले विवाह हुनुभएको छ उहाँहरूले चाहिँ यो विधि पुरा गर्नका लागि अलग चाहिँ बस्नु पर्दछ भन्ने यसको चाहिँ निर्देश छ। यसले चाहिँ के हुन्छ भनेदेखि सकारात्मक प्रभाव आफूमा चाहिँ पार्दछ। त्यसैले पति पत्नीमा हुने एउटा सौहार्द भयो, प्रेम भयो, सम्बन्ध भयो, धार्मिक चाहिँ जुन विधि हो त्यो पनि पुरा हुने हुनाले सम्भव भएसम्म पुरै महिना बस्नुपर्छ। अब सम्भव हुँदैन हुँदाको कुरामा आफ्नो अनुकूल हेरेर बस्नुपर्छ र वस्तुत शास्त्रको निर्देश यो महिनाभरि अलग बस्नुपर्छ नि भन्ने हो। र त्यसले अब नकारात्मक प्रभाव पार्ने अथवा के हुन्छ भन्ने सन्दर्भमा पनि कुराहरू धेरै अहिले यहाँ दृष्टिकोणहरू आउँछन्। मुख्य कुरा त के भनेदेखि हाम्रो भावना जोडिन्छ विवाह गरिसकेपछि, अनि सँगसँगै चाहिँ त्योसँग चाहिँ रहेर हामी सँगै चाहिँ एक धर्म कर्म गर्ने एउटा असल चाहिँ व्यक्तित्व हुन्छौँ। त्यो असल व्यक्तित्व कायम गर्नका लागि त्यो धर्मले पनि हामीलाई साथ दिया हुन्छ, शास्त्रका निर्देशले पनि साथ दिएको हुन्छ। ती शास्त्रका निर्देशहरू धर्महरू हामीले मान्दाखेरि हाम्रो कल्याण, अभ्युदय र भावी सन्ततिमा पनि सकारात्मक प्रभाव पर्ने हुनाले त्यो सकारात्मक ऊर्जा प्राप्तिका लागि हामीले पुरुषोत्तम महिनामा चाहिँ अलग्ग बस्नु परेको र एक ठाउँ बस्दाखेरि त्यो कुराहरू नहुने र यो चाहिँ शास्त्रीय दृष्टिकोणमा यसलाई अशुद्ध महिना भनेको हुनाले यो अशुद्ध महिनामा मलमास भयो, क्षयमास भयो, गुरु शुक्र अष्टका कुराहरू भए यिनीहरूलाई अशुद्ध मानिन्छन्। र मलमासमा चाहिँ विशेष व्यवस्था के भनेदेखि पहिलो वर्ष विवाह भएका पति पत्नीहरूले चाहिँ एकै ठाउँ बस्नु हुँदैन, त्यसले गर्दाखेरि हामीमा सकारात्मक प्रभाव पर्दैन, त्यसकारण हामी अलग बस्नुपर्छ भनेर चाहिँ शास्त्रले यस्तो व्यवस्था गरेको हुँदा त्यही शास्त्रीय व्यवस्थालाई विचार गरेर नै अलग बस्नुपर्छ भनेको हो। त्यसबाट उनीहरूमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ अनि त्यसपछिका सौहार्दका प्रेमका कुराहरू अघि बढ्छन्, सन्ततिका कुराहरू अगाडि बढ्छन्। यही कुरालाई मध्यनजर गरेर विशेष गरेर चाहिँ यो व्यवस्था शास्त्रले गरेको पाइन्छ। एउटा त के भनेदेखि पर घरको कन्या ल्याएर आफूमा विवाह गरेर उनीहरू जुन एउटा सम्बन्धमा, पारिवारिक सम्बन्धमा सबैसँग घुलमेल हुने जुन एउटा परम्परा छ, शास्त्र सिद्ध व्यवहार छ, विवाह भन्ने जुन संस्कार छ, त्यसले परकालाई पनि जोड्ने काम गरिराखेको छ। त्यसरी जोडेको कामले के गर्छ त भनेदेखि त्यसले नै पहिले हामीलाई त यो एक खालको यस्तो अनुभव दियो, अर्थात् यो काम सिकायो कि हामी वास्तवमा यसरी चाहिँ कहाँ कहाँका मान्छेहरू पनि एक घरका एक परिवारका भएर सुख दुःखका साथी भएर त्यति मात्रै नभएर उहाँहरूका बुवा आमा आदि पनि जोडिनु भयो भनेदेखि यसमा त्यो एउटा जो संस्कार त्यसरी सिकायो। यसै गरी त्यो सिकाएका संस्कारलाई अब यो के का लागि चाहिँ विवाह गर्ने त भन्दाखेरि धर्मार्थ कामका लागि, धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिका लागि गर्ने हो। र त्यो सिद्धि गर्ने कुराहरूमा वर्षदिनसम्म धेरै कृत्यहरू गरिन्छन्। अझ पहिलो वर्ष धेरै जिम्मेवारी हुन्छन्, नयाँ मन्दिर जाने, दुईजना भएर नारायणको पूजा इत्यादि लगाउने, यस्ता खालका धेरै कृत्यहरू हुन्छन् जसले गर्दा उनीहरूमा एक खालको धार्मिक भावना र आपसमा एउटा मन पनि जोडिने, तन पनि जोडिने, व्यवहार पनि जोडिने र एक अर्काको आवश्यक पूर्ति गर्ने, एक अर्काका परिपूरकको रूपमा रहने हुनाले धार्मिक दृष्टिबाट त्यो भए तापनि व्यवहारिक दृष्टिमा र सामाजिक दृष्टि र अरू वैज्ञानिकै भनौँ यसलाई, त्यो दृष्टिकोणमा पनि के भनेदेखि एक परपरका मान्छेहरूलाई संयोजन गर्ने काम, सल्लाहले गर्ने काम, अनि ती सल्लाहले गर्ने काममा चाहिँ पत्नीको पनि त्यति नै भूमिका रहन्छ, पतिको पनि त्यति नै भूमिका रहन्छ। एक अर्कालाई सबै व्यवहार थाहा हुने हुनाले त्यो व्यवहारको अझ चाहिँ प्रगाढताका लागि यस्ता बीचबिचमा आउने कुराहरूमा जस्तो चैत महिनामा चाहिँ फेरि माइत नबस्नु भनेको छ, किनभने त्यो वसन्त ऋतुको चाहिँ एउटा समय हो, यता उमङ्गको समय हो, त्यसले त्यो गरेको छ। यतातिर चाहिँ यो मलमासमा नबस्नु भनेको छ। त्यसै गरी साउन भयो, यस्तामा सासूहरूसँग नबस्ने, यस्ता असार साउनका कुराहरू भयो। यो सबैको व्यवस्था मात्रै के हो भनेदेखि उनीहरूको दाम्पत्य जीवन अथवा चाहिँ सुमधुर होस् अथवा चाहिँ प्रगाढ होस्, अनि अझै चाहिँ उनीहरू चाहिँ एकअर्कामा सल्लाह गरेर आफ्ना कामहरू गर्न सकुन् भन्ने धारणा नै वैज्ञानिक धारणा हो। त्यो वैज्ञानिक पूर्तिका लागि नै शास्त्रले यी कुराहरू निर्देशन गरेका, शास्त्रले भनेका मात्रै होइनन्। त्यो नगर्दाखेरि हानिबाट चाहिँ त्यो हानि नहोस् भन्नका लागि त्यो चाहिँ बचाव गरेको हो। त्यसैले यी कुराहरूलाई ख्याल गरेर नै शास्त्रले निर्देश गरेको हो। यो शास्त्रभित्र वैज्ञानिकता छ र उनीहरूको सौहार्दमा कमी आउँछ कि भन्ने नै मुख्य चाहिँ दृष्टिकोण हो। यसैका लागि चाहिँ यो पति पत्नीहरू चाहिँ एक ठाउँ बस्न हुँदैन मलमासभरि भन्ने चाहिँ यस्तो खालको व्यवस्था शास्त्रले गरेको। यसै गरी क्षयमासमा पनि बस्नु हुँदैन भनेर चाहिँ शास्त्रले नै व्यवस्था गरेको छ। खासमा चाहिँ यही नै विषय हो। जस्तो 2058 सालमा आश्विनमा मलमास थियो, अनि 77मा मलमास आयो, यस्तामा जन्म भएका व्यक्तिहरूको अनि त्यसपछि मरण भएका व्यक्तिहरूको फेरि यसरी दोहोरेर आउने महिनामा चाहिँ उनीहरूको जन्मोत्सव गर्ने विधि पनि हुन्छ, अनि त्यसै गरी श्राद्धादि गर्ने विधिहरू पनि हुन्छन्। सँगसँगै जसको चाहिँ यसरी धेरै पछि त्यो महिनामा मलमास आउँछ र त्यो मलमासमा आउनेहरूका चाहिँ उनीहरूका सम्पूर्ण कृत्यहरू गर्ने अधिकार रहन्छ। र यतातिर चाहिँ जो मलमास अरू अरू महिनामा आएका मलमाससँग यो मलमास महिनाको सम्बन्ध रहँदैन। यहाँ कतिपय चाहिँ समाजमा प्रत्येक महिना जहिले जहिले मलमास आउँछ तहिले तहिले तीर्थ श्राद्ध गर्नुपर्ने यस्ता कुराहरू पनि सुन्नमा आएको हुँदा त्यस्ता कुराहरू होइनन्। जुन महिनामा मलमास परेको छ त्यो महिनामाका मात्रै कुराहरू चाहिँ दोहोरिने हुन्छन्।
मलमासको अवधिभर नयाँ घर सर्ने, जग राख्ने, विवाह व्रतबन्ध सप्ताह पूजा, ग्रह पूजा जस्ता शुभ कार्यहरू गर्नु हुँदैन। अन्य महिनाहरूभन्दा यस महिनामा गरेको भजन कीर्तन र सत्संगको महिमा ठूलो छ भन्ने कुरा पुरुषोत्तम महात्म्यको कथामा उल्लेख गरिएको छ। श्रीमद् भागवत महापुराणमा मलमासको बारेमा केही वर्णन गरिएको छ। यसको प्रसंग भगवान नारायणको 24 अवतार मध्ये नरसिंह अवतारसँग जोडिन्छ। प्राचीन समयमा कारणवश विष्णुका पार्षदहरू जय र विजय नै राक्षस बन्नु पर्यो। महर्षि कश्यपको छोरा भएर यिनीहरूले जन्म लिए। हिरण्यकश्यपु भगवान विष्णुसँग आफ्नो भाइ हिरण्याक्षको वध गरेको बदला लिन चाहन्थ्यो। त्यसकारण उसले ब्रह्माजीको तपस्या गर्यो। प्रसन्न भएका ब्रह्माजीसँग उसले धेरै वरदानका साथै कुनै पनि सालको 12 महिनामा नै आफ्नो मृत्यु नहुने वरदान प्राप्त गर्यो। ब्रह्माजीसँग वरदान पाएपछि ऊ निकै अत्याचारी भएर धर्म र समाजमाथि प्रहार गर्न थाल्यो। त्यसैकारण उसको वध गर्न भगवान विष्णुले नै अवतार लिनु पर्यो। टाउको सिंहको जस्तो र शरीर मानिसको जस्तो भएको भगवान विष्णुको नरसिंह अवतार भयो। सबै वरदान त पूरा भयो, तर उसले सालको 12 महिनामा नै आफ्नो मृत्यु नहोस् भनेको हुनाले त्यही हिरण्यकश्यपुलाई मार्न नै भगवान विष्णुले 13औं महिना अर्थात् मलमासको सृष्टि गरी हिरण्यकश्यपुको वध गर्नुभएको पुराणमा उल्लेख गरिएको छ। अधिक मासको निर्माण भगवान विष्णुबाट नै भएकोले यस महिनालाई पुरुषोत्तम महिना पनि भनिन्छ। यस समयमा भगवान विष्णुको पूजा गरी पुरुषोत्तम महात्म्य कथा श्रवण गर्ने गरिन्छ। अधिक मास परेको बेला चन्द्रागिरी नगरपालिका 9 स्थित मत्स्यनारायणमा एक महिना स्नान मेला लाग्ने गर्दछ। तर यस वर्ष भने कोरोना भाइरसको महामारीका कारण उक्त मेला स्थगन गरिएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण फैलिँदै गएकाले त्यसबाट बच्न जारी निषेधाज्ञाका कारण हजारौं मानिसको भिड हुने मत्स्यनारायण मेला स्थगन गरिएको नगर प्रमुख घनश्याम गिरीले जानकारी दिनुभएको छ। पुरुषोत्तम मास समेत भनिने अधिक मासमा परेको बेला मत्स्य नारायणमा गई स्नान गरी मालपुवा दान गरेमा भगवान नारायण खुसी हुने धार्मिक विश्वास रहेको छ। एक महिनासम्म लाग्ने स्नान मेलामा हजारौं भक्तजनको भिड हुने हुनाले मेलाका कारण कोरोना फैलिन सक्ने भएले मेला स्थगन गरिएको नगरपालिकाले जनाएको छ। कोरोनाका कारण लामो समयदेखि मठ मन्दिरहरू बन्द रहेका छन्। कतिपय जात्रा पर्व क्षमा पूजामा मात्र सीमित गरिएको थियो। अधिक मासको बेला मत्स्यनारायण क्षेत्रमा लाखौंको संख्यामा धार्मिक पर्यटकहरू मत्स्यनारायणको पूजा आराधनाको लागि जाने गर्दछन्। मत्स्यनारायण मेला स्थगन गरिए पनि अधिक मासका बेला त्यहाँको नारायण मन्दिरमा पुरुषोत्तम भगवानलाई गरिने विशेष पूजा आराधना भने यथावत रहेको नगरपालिकाले जनाएको छ। भगवान विष्णुका 10 अवतारमध्ये पहिलो मत्स्य अवतार यहीको कुण्डमा भएको विभिन्न धार्मिक किताबमा उल्लेख गरिएको छ।